हिलैमा भ्यागुतो बस्छ हिलैमा कमल स्थिति, हिलैमा भ्यागुतो बस्छ हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु भिन्नै छ गुणको गति, स्थानले मात्र के गर्नु भिन्नै छ गुणको गति। नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, हार्दिक नमन गर्न चाहन्छौँ। चौतारी कार्यक्रम स्रष्टाहरूमा समर्पित कार्यक्रम हो। हामी विविध स्रष्टाहरूलाई कार्यक्रममा निम्त्याउने गर्दछौँ। यसै सिलसिलामा आज हामीलाई मुक्तक सुन्न मन लागेको छ। साहित्यको एउटा सशक्त विधा मुक्तक हो। वरिष्ठ मुक्तकार, नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष रामकाजी कोने आज कार्यक्रम चौतारीमा हामीले निम्त्याएका छौँ। म वरिष्ठ मुक्तकार रामकाजी कोनेज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते।
हजुर नमस्कार, धन्यवाद।
आज नयाँ विधा मुक्तक, हाँस्ने, हँसाउने, रमाइलो गर्ने, मनका अन्तरकुन्तरका भावनाहरूलाई बाहिर सबैका अगाडि पस्कने मुक्तक के हो पहिले?
हजुर हजुर हजुर। मुक्तक एउटा चोट, म मुक्तकलाई पहिले सानो परिभाषामै राख्ने धृष्टता गर्छु। व्यङ्ग्य बाण विकृतिमाथि हान्न सके पो मुक्तक, खँदिलो दर्शनको भारी स्वयं धान्न सके पो मुक्तक। व्यङ्ग्य बाण विकृतिमाथि हान्न सके पो मुक्तक, खँदिलो दर्शनको भारी स्वयं धान्न सके पो मुक्तक। पोखिएको दुध पोखरीमा हंसले सजिलै ताने जस्तै, पोखिएको दुध पोखरीमा हंसले सजिलै ताने जस्तै, चार पङ्क्तिले सिङ्गो महाकाव्य तान्न सके पो मुक्तक, चार पङ्क्तिले सिङ्गो महाकाव्य तान्न सके पो मुक्तक। हजुर, मुक्तकको परिभाषा यही नै हो मैले बुझेको। र यही चोटिलो, पोटिलो र रसिलो विधा हुनाले नै मलाई अवधि मन पर्यो र हामीले त्यही सिलसिलामा मुक्तककार विभिन्न साथीहरू मिलेर हामी मुक्तकमा जो समर्पित छौँ, हामी सबै मिलेर यो संस्था एउटा खडा गरौँ भनेर हामीले प्रतिष्ठान खडा पनि गरेका हौँ। हजुर,
यो मुक्तक प्रतिष्ठानले अहिलेसम्म गरेका गतिविधि संक्षिप्त रूपमा भन्नुपर्दा
संक्षिप्तमा भन्दाखेरि त मुक्तकको उन्नयन, विकास र विस्तार हो। र त्यसै कारण नेपाल मुक्तक प्रतिष्ठानले दुईटा काम गर्यो। सबभन्दा पहिले मुक्तकलाई चतुष्पदीय शैलीमा हिँडाउनुपर्छ भन्ने जुन धारणाले हामीले के गर्नु, नत्र हाम्रो पूर्वीय जुन हाम्रो शास्त्रीय मान्यता अनुसार लघु कविता सबै मुक्तक भनिन्थ्यो। त्यसले गर्दाखेरि 3 पङ्क्तिको नि मुक्तक, 9 पङ्क्तिको नि मुक्तक हुन गयो भने मुक्तक चिन्ने कसरी? अर्थात् बुझ्ने भाषामा भनौँ भने मुक्तक झट्टै चिन्ह अनुहारले पनि चिनिन्छ। जसरी श्यामबहादुरको श्यामबहादुरकै नाक नक्सा हुन्छ, श्यामको श्यामकै हुन्छ, अनि पो श्याम चिन्छौँ, राम चिन्छौँ। त्यस्तै अब मुक्तकमा सबै मिसाइदियो, हाइकु ताङ्का सबै मिसाइदियो भने त खिचडी जस्तो मुक्तकलाई सबै चाहिँ सबै पङ्क्तिका मुक्तक हुन् छोटा जति भनिदियो भने मुक्तक चिन्न गाह्रो भन्ने हुनाले यही कुरालाई मनन गरेर हामीले पोखरा घोषणा पत्र 2070 मुक्तक रचना सम्बन्धी एउटा चाहिँ तयार गऱ्यौँ, जसमा योगदान हाम्रो के अरे गौतम, डाक्टर गौतमजीको उसमा कार्यपत्रमा हामीले एउटा ऊ चाहिँ नि बनायो, लक्ष्मण गौतमजीको उसमा। हजुर,
डाक्टर लक्ष्मण गौतमको,
गौतमजीको संयोजकत्वमा उहाँको कार्यपत्रमा चाहिँ देशभर वरिष्ठ साहित्यकार र काव्यका अब उहाँ चाहिँ रौचिरा चाहिँ रचना, हजुर,
उहाँ पनि वरिष्ठ साहित्यकार, बडा रमाइलो रमाइलो व्यक्तित्व।
रमाइलो भएको काव्यका लागि।
हजुर, अब कुराहरू धेरै छन् रामकाजी कोनेज्यू, पहिले मुक्तक सुनौ, त्यसपछि कुराकानी अगाडि बढाउनेछौँ।
हजुर, काव्य विधामा। हजुर हजुर हजुर। पहिले मलाई औधी मनपर्ने एउटा राख्छु। फुल प्रसाद हातमा लिए ईश्वर भक्ति गाढा लाग्यो, बाटाभरि अनाथ देख्दा पूजापाठ नै आधा लाग्यो। फुल प्रसाद हातमा लिए ईश्वर भक्ति गाढा लाग्यो, बाटाभरि अनाथ देख्दा पूजापाठ नै आधा लाग्यो। प्रत्येक मुहार ईश्वर जस्तो सारा प्रसाद बाँडिदिए, प्रत्येक मुहार ईश्वर जस्तो सारा प्रसाद बाँडिदिए, फर्किए घर त्यहीँबाट मन्दिर मलाई टाढा लाग्यो, फर्किए घर त्यहीँबाट मन्दिर मलाई टाढा लाग्यो। अझ यो मानवतावादी सानो छ उसमा। अर्को, नुनिलो हुन्छ आँसु भन्दैमा नुन कहाँ बन्छ र, दुःखमै खारियो जिन्दगी भन्दैमा सुन कहाँ बन्छ र, नुनिलो हुन्छ आँसु भन्दैमा नुन कहाँ बन्छ र, दुःखमै खारियो जिन्दगी भन्दैमा सुन कहाँ बन्छ र, अँध्यारो पर्दा जिन्दगीको उघार्नु पर्छ आफैले, अँध्यारो पर्दा जिन्दगीको उघार्नु पर्छ आफैले, चाहियो उज्यालो भन्दैमा जुन किरी जुन कहाँ बन्छ र, चाहियो उज्यालो भन्दैमा जुन किरी जुन कहाँ बन्छ र।
आहा,
एउटा सानो रोमान्टिक राख्छु तेस्रो।
कृपया।
कहिले कहाँ भेट भयो तिथि मिति थाहा छैन, तिमी बाहेक यो मुटुमा सिति मिति थाहा छैन। कहिले कहाँ भेट भयो तिथि मिति थाहा छैन, तिमी बाहेक यो मुटुमा सिति मिति थाहा छैन। मुरतीले मन्दिर बन्छ पिरतीले घर, हो कि होइन? मुरतीले मन्दिर बन्छ पिरतीले घर, बसाउँ है घरबार आजै रीति थिति थाहा छैन, बसाउँ है घरबार आजै रीति थिति थाहा छैन। हजुर, यति बिसाएँ चौतारीमा आज अहिले।
यो मुक्तकका यहाँका प्रत्येक हरफहरू सुनिरहँ जस्तो लाग्ने, अर्थपूर्ण लाग्ने,
हजुर हजुर, मुक्तकको मिठास नै यस्तै हो, मुक्तकको मिठासै यही हो, मुक्तकको विशेषता यही हो।
कतै कतै चाहिँ मेरो आफ्नै लागि लेखेको जस्तो लाग्ने, कतै समग्र समाजको लागि लेखेको जस्तो लाग्ने।
हजुर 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 हजुर।
यो मुक्तकले दिन खोजेको विषय वास्तवमा के रहेछ रामकाजी कोनेज्यू?
मुक्तकले मैले अघि नै भने नि, यसको सार तत्व, यसको एउटा विशेषता भनेको के भने चोटिलो पोटिलो म लागि भनिसकेँ। यसको सबभन्दा के भने थोरैमा धेरै भन्ने कला। र मुक्तक फेरि के हो भन्दाखेरि एउटा बटुवादेखि विद्वानले सर्लक्कै बुझ्ने अथवा सरल तरिकाले, के भने जसरी हाम्रो लोकदोहोरी बुझ्छौँ नि, मुक्तक पनि त्यस्तै हो।
सरल तरिकाले। हजुर हजुर।
यसमा धेरै बिम्ब अथवा धेरै अमूर्त त्यति हुँदैन। हुन त अहिले आएको छ केही परिपाटी, मुक्तकमा पनि बिम्ब प्रयोगका कुराहरू आएका छन्, तर पनि मुक्तकको सबभन्दा मिठास के हो भने सरल पहुँच, सम्प्रेषणीयता जुन छ यसको बडो चाहिँ तीक्ष्ण छ। त्यस कारणले मुक्तक थोरैमा धेरै भन्ने काव्य कला लाग्छ मलाई। हजुर, काव्यिक कला, कला।
काव्य कला, काव्यिक कला।
हजुर
आदरणीय दर्शकहरू, हामी यतिखेर नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा छौँ। वरिष्ठ मुक्तकार रामकाजी कोने बडा रमाइलो मुक्तकहरू सुनाउनुहुन्छ, रमाइलो व्यक्तित्व पनि हुनुहुन्छ। साहित्य सङ्गीत कलाविहीन, आहा, यो विधा बेग्लै विधा हो। उहाँले मुक्तकका केही कृतिहरू प्रकाशित गर्नुभएको छ। एउटा हो मुक्तक मेला, आदरणीय दर्शकहरू,
पहिलो। हजुर
मुक्तक मेला। दोस्रो हो मुक्तक मन्त्र, रामकाजी कोने मुक्तक मन्त्र।
हजुर,
अब तेस्रो छ मुक्तक मोहिनी, रामकाजी कोने मुक्तक मोहिनी।
मुक्तकमा। हजुर,
हजुर, म यस मध्येबाट अझ अर्को किताबबाट मुक्तक मोह भनेर पहिलो ब्रेल मुक्तक सङ्ग्रह, पहिलो ब्रेल,
दृष्टिविहीन भाइ बहिनीहरूका लागि मुक्तकतिर आकर्षणको लागि ब्रेल लिपिमै प्रकाशन।
हजुर, ब्रेल लिपिमा पनि लेख्नु भएको छ।
हजुर
एउटा ऐतिहासिक काम गर्नुभयो कोनेज्यू हजुरले, यसका लागि हार्दिक साधुवाद छ हजुरलाई।
हजुर, ठिक, Thank you, धन्यवाद।
अब यसमध्येको मलाई केही अमर स्रष्टाहरूले
हजुर
रामकाजी कोनेको मुक्तकका बारेमा लेखेका दुई शब्द मलाई पढ्न मन लाग्यो।
हजुर,
त्यो हो राष्ट्रकवि माधवप्रसाद घिमिरेज्यूले लेख्नुभएको। उहाँ लेख्नुहुन्छ, रामकाजीका अधिकांश मुक्तक कविता रुवाई छन्दमा सिर्जिएका छन्। यो छन्द उर्दूबाट आएको हो भनिन्छ, तर हाम्रै तामाङ भाषाका गीत पनि यस्तै खालका हुन्छन्। यसका पहिलो, दोस्रो पाउको र चौथो पाउको अन्त्यानुप्रास मिल्न आउँछ, परन्तु तेस्रो पाउमा अनुप्रास रहन्न। यो खालीमा हत्केला उचाली चौथोमा दिलले खोजेको भाव मिल्न आउँछ र ताली दिउँ दिउँ जस्तो लाग्छ।
दिउ लाग्छ लाग्छ। हजुर
क्या मिठो। राष्ट्रकवि माधवप्रसाद घिमिरेजीले मुक्तकका बारेमा, रामकाजी कोनेका बारेमा लेख्नुभएको।
हजुर हजुर,
सँगसँगै म के निवेदन गरौँ भने विक्रम सम्वत 2011 साल वैशाख बुद्ध पूर्णिमाका दिन
दिन हजुर
बिरेठाँटी
मोहरिया
मोहरिया 8मा कास्की, कास्की भन्ने बित्तिकै अब पोखरा कास्कीको कुरै नगरौँ, साहित्य सृजनाले पुरै ओतप्रोत भएको ठाउँ,
हजुर जिल्ला हजुर
त्यस्तो ठाउँमा जन्मेको मान्छे यहाँ पर्यटन व्यवसायी पनि हुनुहुन्छ।
हजुर हजुर
यहाँ कुनै बेला थाहा भएकै कुरा हो कि नाटाको पूर्व अध्यक्ष,
Nepal Association of Tour and Travel Agents, NATA भन्छ सरकार।
अहिले सल्लाहकार हुनुहुन्छ,
हजुर, अहिले सल्लाहकार
समाज कल्याण परिषदको सदस्य हुनुहुन्छ कुनै बेला।
कार्य समिति। हजुर
यसै गरी विद्यार्थी अथवा बालबालिकाहरूको मुटुमा प्वाल भएका बच्चाहरूको उपचारार्थ
बच्चा बाल धड्कन, हजुर, चाइल्ड सर्ट।
हजुर सदस्य हुनुहुन्छ,
हजुर हजुर होइन, अहिले छैन। हामी पहिले डाक्टर भगवान कोइराला हामी एउटै समूहमा थियौँ।
पहिले एउटै समूहमा हुनुहुन्थ्यो
हजुर, अनुराधा कोइराला, डाक्टर भगवान कोइराला हामी एउटै समूह, मुटुमा पाल परेका बच्चाहरूको लागि त्यो संस्था थियो।
हजुर। र
अहिले सरकारलाई बुझाइयो त्यो जिम्मेवारी।
पश्चिमाञ्चल विकास मञ्चको संस्थापक हुनुहुन्छ।
अध्यक्ष।
त्योभन्दा ठुलो कुरा म बताउँ रामकाजी कोनेज्यू, हजुर एउटा यस्तो संस्थाको व्यक्तित्व हुनुहुन्छ, आदिकवि भानुभक्त आचार्यको जन्मघर तनहुँको निर्माण कार्य जुन भइराखेको छ त्यसको संयोजक हुनुहुन्छ।
हजुर, यो संयोजक छु अहिले। हजुर
धेरै विधाहरू छन्।
हजुर।
ल यो भन्नुहोस् कि आदिकवि भानुभक्त आचार्य त आदिकवि भइहाल्नुभयो, छन्दका कवि। अब यहाँ मुक्तकको एउटा महारथी हुनुहुन्छ। कविता र मुक्तकको भेद केमा छ ल त्यति बताइदिनु होला।
सबभन्दा पहिले यो महारथी भन्ने शब्दलाई म सच्याउन चाहेँ हजुरको। अब रह्यो मुक्तक र कविताको भिन्नता के हो भन्दाखेरि, कविता छन्दानुप्रास जुन छ एउटा विधानमा हिँड्छ र त्यो पनि दुईटा धार छन्, एउटा गद्य कविता र पद्य। जबकि मुक्तक चाहिँ आकारमा आफू प्रष्ट छ, चार पङ्क्तिमा भन्न खोजेको कुरो सम्पूर्ण भनी सिद्ध्याउँछ। पहिलो पङ्क्तिले उठान गर्छ के भन्न खोजेको, दोस्रोले त्यो कुरालाई विकास गर्छ, दोस्रो पङ्क्तिले त्यो विकास गर्छ, त्यो कुरालाई अझ अझ थप्छ, अगाडि बढाउँछ, अब भन्न खोजेको कुरालाई अझ चुरोतिर लान्छ, चुचो उतातिर।
आहा, दोस्रोले विकास गर्छ थप। हजुर हजुर।
त्यसपछि तेस्रो पङ्क्तिले ताक्ने काम गर्छ, के भन्न खोजेको भने ठ्याक्क तयार गर्छ। र चौथो पङ्क्तिले अघि राष्ट्रकविले भने ठ्याक्क ताली पिट्ने गरेर झ्याम्म गरेर चाहिँ त्यो चौथो पङ्क्ति पढ्दाखेरि छर्लङ्ग गरेको भाव आउनुपर्छ। यो चाहिँ मुक्तकको विशेषता भयो। जबकि कवितामा के छ भने काहीँ पङ्क्तिगत उस पनि हुन्छ र हरेक पङ्क्तिले हरेक किसिमको उपन्यास, त्यस्तै तपाईँको गजलमा पनि त्यही हुन्छ।
ओहो,
हरेक के अरे उसले चाहिँ मिश्राले हरेक उसले चाहिँ एउटा एउटा अर्थ बोकेको हुन्छ। मुक्तकले एउटा नियम, एउटा कथालाई भनौँ न, सानो उसलाई एउटा भन्न खोजेको कुरालाई सिलसिला मिलाएर चार पङ्क्तिमा छर्लङ्ग गरेर चाहिँ वीणाको झङ्कार जस्तो, धनुषको टङ्कार जस्तो दिनुपर्छ चौथो पङ्क्तिले। यो चाहिँ मुक्तक र उसमा त्यही फरक हो।
साह्रै मिठो।
मुक्तकमा आफू चारमै पूर्ण छ ऊ, उसले न अगाडिको न पछाडिको सन्दर्भ उसलाई चाहिँदैन, जे चार पङ्क्तिले ठक्रक्कै भनिसक्नु पर्यो जे भन्ने हो।
चारमै
र हजुर
धन्यवाद। अब एउटा सम्झनाको कुरा,
हजुर
हामीले सुनेका छौँ कि रामकाजी कोने 2-3 वर्षको उमेर हुँदाखेरि, 9-10 वर्षको उमेर हुँदाखेरि डडेलधुरा, बैतडी, डोटी घुम्नुभयो।
होइन, 9-10 वर्षको सिलगढी र डडेलधुरा विशेष गरेर। हजुर
त्यो बाल स्मृतिका ती संस्मरणहरूलाई केही भन्न मिल्छ?
हजुर। मेरो बाल्यपन जोडिएको छ, त्यो पनि 10 देखि 13 वर्षको 3 वर्ष मैले मेरो स्वर्णिम सम्झना छ मेरो डडेलधुरा र सिलगढीसँग। डडेलधुराको यति भन्छु, म त्यो बेलामा कक्षा 5 मा पढ्थेँ, दुई ठाउँमा स्वस्थानी पढ्थेँ, पालो पालो साँझ। यो एउटा रमाइलो पाटो, किन प्रसाद पनि खान पाउने बच्चालाई ऊ पनि ऊ भयो एउटा त्यो। अर्को जुन महेन्द्र विद्यालय छ उसको डडेलधुराको, त्यहाँ चाहिँ हामी हाफ टाइममा त तलतिर झरेर काफल खान जान्थ्यौँ, काफलको चैतमा चाहिँ काफल पाकेको हुन्थ्यो, गएर त्यो आधी घन्टा चाहिँ त्यहाँ उतातिर उ गरेर त्यो माहौलहरू। र डडेलधुराको अर्को पनि बडो उ लाग्छ मलाई, हामी त्यस्तै दस ग्यारह जुन अब अलिकति हामी बाहिरबाट गएको भए हामीलाई अलिक अन्दाज भयो, त्यहाँका मान्छेहरूलाई एउटा यो कपडा व्हाइट कपडा सेतो कपडा टाँगेर जहाज यस्तो हुन्छ, जहाजको एउटा स्वरूप बनाएर दुई टुप्पामा धागो भने यता टर्च लाइटमा जहाज देखाउँथ्यौँ। त्यो देखाउने पनि हामी त्यो बच्चाहरू, हाम्रो त्यो ग्रुप, हाम्रो त्यो मेरो साथीको नाम अहिले पनि म सम्झन्छु, त्यो हाम्रो के अरे बलबहादुर बस्नेत हाम्रो उसको, हामी त्यसरी देखाउँथ्यौँ। तर त्यही बेला नै अकालको कुरा त सुदूरपश्चिममा बेला बेला आउने नै हो हरेक यो पछिल्लो उसमा। डकोटा जहाजले आज भयो त्यो डकोटा प्लेन रहेछ, प्लेनले चाहिँ खाद्यान्न आकाशबाट झार्ने, किनभने त्यो समाधानको लागि चामल झार्ने भयो। अनि टुँडिखेल भने साह्रै ठुलो, त्यो टुँडिखेल ठुलो छैन, मलाई त्यो अझै पनि सम्झना, जहाजले एक फन्को लगाएर घुमाएर आउँथ्यो, त्यो चामलको बोरा त्यो घुम्ने बेलासम्म उनीहरूले 8-10 बोरा चाहिँ चाङ्लाइसक्थ्यो। अनि ठ्याक्क टुँडिखेलनिर आयो भनेपछि ढ्याक्क भित्रबाट त्यो आर्मी हुन् अथवा त्यो कुन उनीहरू स्वाट्ट ढकल्थ्यो, त्यो एक दुईवटा मुस्किलले टुँडिखेलमा खस्थ्यो, अरू सबै तलको गएर यो उसको के अरे हाम्रो औसेलु घारीमा बोरा फाट्ने, त्यो चामल फाट्ने, त्यो दृश्यहरू आहा लाग्छ मलाई अहिले, सम्झना आइरहन्छ।
सम्झना आइरहन्छ। अनि डडेलधुराको उग्रतारा मन्दिर भगवतीको जुन ऐतिहासिक मन्दिर छ, दर्शन गर्नुभयो गर्नु भएन?
हजुर हजुर गरेको छु। र मलाई के भने अहिले पनि मेला लाग्छ त्यत्रो, अहिले टिभीमा आउँछ विभिन्न गतिविधि उग्रतारा भवानीमाको, म यहीँबाट नमन गर्छु।
उग्रतारा
त्यो बेलामा मन्दिर सानो थियो र भित्रपट्टि शिलालेख, शिलापत्र, शिला जुन ढुङ्गाको हामी मान्न जान्थ्यौँ। हरेक शनिबार म दर्शन गर्न हजुरबाको साथमा, मेरो हजुरबा यो नेपाली कर्मचारी पृष्ठभूमिको मालाडका हाकिम भने साह्रै धर्मी, उहाँ दुर्गा कवच चण्डी पढ्नुहुन्थ्यो 4 बजे उठेर बिहान।
ए
अनि त्यसपछि शनिबार भएपछि बाजेको पछि पछि लुखु लुखु म पनि हरेक चाहिँ उसमा जान्थ्यौँ।
जाने।
र अझ रमाइलो पाटो के भने त्यो बाजे यति धार्मिक हुनुहुन्थ्यो, बाटोमा हिँड्दाखेरि कमिलाको गुण कतिवटा छ उहाँलाई कण्ठ हुन्थ्यो र त्यो कमिलाको गुणमा चिनीको धुलो यसरी धुलो फुर्र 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 फालेर झन् आफू बस्ने घर डेरादेखि माला डाको झन् कण्ठै थियो उहाँलाई। र उग्रतारा भवानी मन्दिरमा हामी जाँदा बाजे नाति हिँड्दा उहाँले त्यो बाटोमा छर्दै हिँड्ने छिनी, हामी यो बडा धार्मिक पाटो, त्यो रमाइलो डरेको।
अनि डोटीमा रहेको शैलेश्वरी भगवतीको मन्दिरको दर्शन गर्न पाएँ।
त्यो सँगैको हाई स्कुल पढेको मान्छे म, त्यो सँगैको यतापट्टि स्कुल छ त्यहाँ मन्दिर ऊ भयो।
आहा,
अब फेरि सिलगढी बजारको मलाई सबभन्दा होला तानसेन बजार हेऱ्यो भने हेर्नै नपर्ने, ठाडो उकालो बजार, नेवार बस्ती, नेवारी पसल है सम्पूर्ण पाउने।
हेर्ने
र त्यहाँको त्यो कृष्णाष्टमीको दिनमा कृष्ण राधा कृष्ण भनेर त्यो सिँगारेर त्यो गरेको ऊ है, माथि शनिबार हामी माथि जङ्गलतिर जाँथ्यौँ, घङ्गारुको काँडा के ओहो, त्यो झन् सम्झनाहरू बालमा त्यहाँ हो रक्तामा मलाई त्यो अनुभवहरू छ।
घङ्गारू पाकेको पुरै रक्ताम्य, बाप रे बाप, कति सुन्दर, कति रमाइलो।
अनि अहिले पनि मनमा त्यो आइरहन्छ कि अब जान पाएर भनेर। तल भाइटाडा एयरपोर्ट होइन, दिपायलको उतापट्टि सेतीको पारिपट्टि भर्खर भर्खर सानो ट्विनोटर खालको चल्थ्यो, ए ट्विनोटर पनि होइन, त्यो 7 सिटरकै सानो, त्यसलाई पिलाटस पोर्टर भन्छ सानो चाहिँ।
हो हो,
म त टुरिज्मको मान्छे होइन, जहाजको नाम पनि करिब करिब याद हुन्छ सबै।
यहाँ त पर्यटन व्यवसायी पनि हो, हामीलाई थाहा छ।
हजुर हजुर
खप्तड राष्ट्रिय निकुञ्ज, त्यहाँ जाने अवसर मिल्यो?
हजुर, त्यहाँ चाहिँ अवसर जुरेन। यो मेरो चाहिँ अलिकति नमजाको पाठ छ। मैले विदेश धेरै घुमेँ, स्वदेशमा ऊ चाहिँ गर्न पाइनँ। तर पनि नाटामा अध्यक्ष भएको समयमा यो वातावरणको कुरालाई लिएर हामीले काला पत्थर क्याबिनेट, हाम्रो मन्त्रीमण्डल चाहिँ हाम्रो माधव नेपालज्यू हुनुहुन्थ्यो प्रधानमन्त्री, र हिमालको हिउँ पग्लँदैछ र यो भनेर काला पत्थरमा पहिलोचोटि क्याबिनेट वर्ल्डमा लाइभ प्रोग्राम टेलिभिजन गरेर हामी नाटा र ट्रेकिङ एसोसिएसन तान हामी सबै मिलेर गरेका कार्यक्रम थियो।
हजुर,
हजुर
हामीलाई थाहा छ कि झन्डै 62-63 को जनआन्दोलनको लगत्तै रारा महोत्सवमा पनि यहाँ जानुभयो।
हजुर हो, संजोगले हामी दुईजनाको भेट पनि देउडा पनि खेल्यौँ र तपाईँको झ्याम्म झ्याम्म जुन चाहिँ लोक भाका छ स्थानीय त्यो गीत पनि रस ल्याउँ र हामीले फेरि पश्चिमी झ्याउरे मैले नै गाएको थिएँ, रमाइलो भयो रान।
त्यहाँ हामीले डेउडा खेल्यौँ, गानुभयो।
हजुर
मलाई कस्तो लाग्छ भने यहाँ त गायक पनि,
गायक त नभनौँ त्यसलाई, त्यो त म त त्यो ऊ चाहिँ हजुर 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 हजुर
होइन गाउनुहुन्छ, मुक्तकार, साहित्यको सशक्त विधा र सँगसँगै यहाँ एउटा पर्यटन व्यवसायी पनि।
हजुर
यो कसरी भगवान्ले जुराउन गयो के एउटै व्यक्तिमा नि?
हजुर होइन होइन
अब पर्यटन व्यवसायीहरू त पैसा कमाउने, ठाउँ ठाउँमा पर्यटनको व्यवसाय गर्ने, विदेशी पाहुनाहरूलाई घुमाउने, नेपालको सौन्दर्य कति सुन्दरता, सौन्दर्यको ती प्राकृतिक
हजुर हजुर प्रकृति र संस्कृतिका धनी हामी यो देश।
धनी हामी त्यो देखाउने, ती प्रकृति संस्कृति देखेर ताल तलैया हिमाल हरिया वनजङ्गलहरू नदी नालाहरू देखेर यहाँ कतै मुक्तकार त हुनुभएको होइन?
पक्कै पनि म अघि तपाईँले सन्दर्भ उठाइहाल्नुभयो कि एउटा मान्छे धेरै थोक हो, ऊभित्र साहित्य पनि छ, ऊभित्र व्यवसाय, किनभने बाँच्नलाई त जीवनलाई एउटा रूप त दिनै पर्यो, त्यस कारणले पर्यटन समातेँ र मेरो देशमा यो धेरै सम्भावना छ भने मैले 4 दशकै भयो भने त अब 35-36 वर्ष भइसकेको थियो, 4 दशकै भनौँ न टुरिज्ममा बिताएको। त्यस कारणले हाम्रो देशमा जुन सम्भावना मैले बढी देखेँ टुरिज्मको, त्यस कारणले म पर्यटनमा लागेँ र संस्थाबाट धेरै किसिमको देश विदेशमा मुलुक प्रमोसनका प्रवर्धनका कुराहरू पनि गरियो। त्यसको फेरि अलग्गै पाटो हुन्छ, अलग्गै कुनै दिन संजोग पऱ्यो भने बसौँला। देश विदेशमा हामीले गरेका गतिविधिहरू पर्यटनको बारेमा नेपाल टुरिज्म बोर्डसँग मिलेर पर्यटन मन्त्रालयसँग त्यो अलग्गै छ। र अघि त्यो तपाईँले त्यो रारा महोत्सवको जुन भन्नुभएको थियो त्यो चाहिँ साँच्चै साँच्चै यादगार छ, किनभने त्यो बेला पर्यटन सचिव चाहिँ हाम्रो माधव घिमिरे हुनुहुन्थ्यो, उहाँ बितेर जानु मुख्य सचिव भएर पनि है, मन्त्री पनि हुनुभयो। उहाँ हामी एउटा समूहमा त्यो गरेको रमाइलो र पछि त्यो हाम्रो नाचमा नृत्य गर्ने बहिनीहरू जुन थियो नि अति राम्रा, कति राम्रो, मतलब उहाँहरूको नृत्य नि भने पछि ऊ गर्छ उहाँहरू के अरे माओवादीका कलाकार बहिनीहरू हुन्थ्यो भने अलिकति कता कता झसङ्ग कता रमाइलो कलाकार चाहिँ हो, कति रमाइलो लाग्यो।
याद आइरहन्छ है। जस कलाकार त हुन् नि, कलाकार हुन्। हजुर, अब हामीहरू कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आइपुगेका छौँ।
त ती अनुभवहरू छन्। हजुर
कृपया एउटा मात्रै मुक्त कृपया पढाइ सुनाइदिनु होला, त्यसपछि हामी आफ्नो काममा लाग्नेछौँ, बिदा माग्नेछौँ।
हजुर हजुर।
हजुर।
कहिले स्वधर्मीले आए र सुस्तरी चलाए झैँ लाग्छ मलाई, यो हामी कति प्रयोग हुन्छौँ लाटालाई बाठाले भने जस्तो। कहिले स्वधर्मीले आए र सुस्तरी चलाए झैँ लाग्छ, कहिले अधर्मीले आएर बेसरी बजाए झैँ लाग्छ, कहिले स्वधर्मीले आएर सुस्तरी चलाए झैँ लाग्छ मलाई, कहिले अधर्मीले आएर बेसरी बजाए झैँ लाग्छ मलाई। अरूकै भाकल अनि इच्छाहरूमा बजिरहनु पर्ने, अरूकै भाकल अनि इच्छाहरूमा बजिरहनु पर्ने, बिचरा मन्दिरको घन्टी र मेरो भाग्य उस्तै बनाए झैँ लाग्छ मलाई, बिचरा मन्दिरको घन्टी र मेरो भाग्य उस्तै बनाए झैँ लाग्छ मलाई।
ओहो, धेरै मिठो, धेरै मिठो।
हजुर
कार्यक्रम चौतारीमा आइदिनु भयो, यहाँका प्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ।
हजुर।
हवस्, नमस्ते,
मलाई पनि यो अवसर दिनुभयो, दुई चार मेरा अनुभव र अनुभूति र मुक्तकको बारेमा पनि केही राख्ने अवसर दिनुभयो, त्यसका लागि चौतारी कार्यक्रम र विशेष गरी तपाईँ जोशीजीलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
धन्यवाद।
हजुर।
कहिले मन महाकाली कहिले मन भेरी, आउँदा जाँदा भेट गरौँला सम्झिराख्नु फेरि, आउँदा जाँदा भेट गरौँला सम्झिराख्नु फेरि। कार्यक्रम चौतारीको निर्धारित समय यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्न चाहन्छौँ। हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।